अचानक आफ्नो अगाडि बाउलाई देखेर रमेशको सातो उठ्छ। बाउलाई देखेर उसले जे सोचेको हुन्छ त्यसको ठिक विपरीत पाउँछ। बाबुले रमेशकी दिदीसँग भन्दै थिए, जीवनमा आज पहिलो पटक सन्तानको कारणले आँसु झारेको छु। बाबुका हृदय विदारक शब्दहरूले कता कता रमेशलाई पनि बिझाउँछ। कस्तो सन्तान म, मैले बाबुआमाको मन दुखाउन पुगेछु। धत। उसले गलत बाटो नै त्यागिदिने सोच बनाउँछ। दिदीसँगको भलाकुसारीपछि रमेशले पनि बाबुसँग फर्कन्छ। बस खैरेनी गएर रोकिन्छ। खैरेनीमा नै झर भन्दै बाउ अगाडि ओर्लेको देखेर ऊ पनि बाउलाई हेर्दै उसलाई पछ्याउँदै बसबाट ओर्लिन्छ। बसबाट ओर्लेपछि मात्रै उसलाई बसाइ सरेको कुरा थाहा पाउँछ। 15 मिनेटको पैदल यात्रापछि उनीहरू घर पुग्छन्। त्यो सुनसान ठाउँमा खोलाको ढिकमा ठिङ्ग उभिएको आफ्नो झुप्रो घर देखेर उसलाई यो संसारमा नितान्त एक्लो भएको महसुस हुन्छ। त्यहाँ पर पर पनि कुनै अर्को घरको नक्सासम्म पनि थिएन। अचानक बिजुली बत्तीको संसारबाट टोकी बत्तीमा ओर्लिँदा उसका आँखाबाट आँसु रसाउँछन्। तर पनि के गर्ने, दैवले रचेको रचनामा नाच्नुपर्ने यो प्राणीको बाध्यता हो। आजैबाट उसले सहरिया जीवनबाट आफूलाई गाउँले जीवनमा ढाल्नु छ। उफ, सम्झँदा नि सास रोकिएर आउँछ। तर पनि बाँच्नुपर्ने दिनलाई गणितीय हिसाबले घटाउँदै व्यवस्थाका दिनहरू बिताउने कल्पना गर्छ। नयाँ ठाउँ, अपरिचित मानिसहरूको बीच आफूलाई एक्लो महसुस गर्छ। जनतन मानसिक तनावका बीच त्यो दिनलाई गुजार्छ। भोलि त ऊ स्कुलमा भर्ना हुन जानु छ। यस्तै कल्पना गर्दा गर्दै बिस्तारामा पल्टिन्छ। बिहानको खाना खाएर ऊ आफ्नो बाबुसँगै स्कुलतिर जान्छ। रमेश स्कुलमा भर्ना गर्न गाह्रो थियो, तर रामकृष्णले चिनेका मास्टर भएकाले उसको भर्ना सजिलै हुन्छ। ऊ कक्षा 10बाट नै पढ्ने सुरु गर्छ। पहिलो दिन नयाँ भएकाले कसैसँग नबोली उसले दिन कटाउँछ। दोस्रो दिन अन्तिम बेन्चमा समेटिन्छ। सबैले उसलाई हेरेको हेरै भएर रमेशले मनमा नै विचार गर्छ, सायद म नयाँ भएर होला। यत्तिकैमा एउटाले उठेर भन्यो, हेलो, म यस कक्षाको मनिटर, तपाईँको शुभ नाम? रमेशले जुरुक्क उठेर भन्छ, मेरो नाम रमेश शर्मा हो। उसको उत्तर पुरा पनि भएको हुँदैन, पुनः अर्को विद्यार्थी उठेर पनि, म पनि मनिटर, हजुरको नाम जान्न? Dot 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 dot. उसको वाक्य पुरा हुन नपाउँदै शिक्षकको प्रवेश हुन्छ। सबैले उठेर अभिवादन गर्छन्। सरको आँखा रमेशतिर पुग्छ। एकछिनको मौनतापछि तिमी नयाँ हौ भन्ने सरको प्रश्नलाई उसले उत्तर दिन्छ, हजुर सर, हिजो मात्रै भर्ना भएको। तिम्रो नाम? सरको बोली खस्न नपाउँदै रमेश शर्मा हो सर भनिदिन्छ। ल ठिक छ, बस। मेरो विषय अङ्ग्रेजी हो। ल त अब विषयवस्तुतर्फ लागौँ। आजदेखि हामी किताबको सातौँ पाठ सुरु गर्छौँ। पाठ पढाइसकेपछि शिक्षकले सोध्छन्, ल त रमेश, पाठ पढेर सुनाऊ। सरको कुरा सुनेर सबैले एकपटक रमेशलाई हेर्छन्। रमेशले आज्ञाकारी बालकले जस्तै उठेर पाठ पढ्न थाल्यो। बोर्डिङमा पढेको हुनाले उसलाई पढ्न कुनै पनि गाह्रो थिएन। उसको अङ्ग्रेजी पढ्ने शैलीका कारण सरलतापूर्वक नेपाली जस्तै पढेकाले सबै आश्चर्यचकित भए। सरले धन्यवाद दिँदै, तिम्रो अङ्ग्रेजी त धेरै नै राम्रो रहेछ। यसरी उसको गाउँको स्कुल र स्कुले जीवनको सुरुवात भयो। नयाँ नयाँ साथीहरू बन्दै गए। क्रमिक रूपले महिनौ दिन बित्यो। भन्छन् नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राख्दा पनि जस्ताको तस्तै। फेरि पनि रमेशले आफ्ना सहरिया पारा देखाउन थाल्यो। फेरि पनि उसले नसालु पदार्थहरू प्रयोग गर्न थालिसकेको छ। दादा जस्तो व्यवहार देखाउन थाल्यो। केटीहरू जिस्क्याउने र एक्लै दुक्लै भेटे हातपात पनि गरिहाल्ने व्यवहारले गर्दा रमेशलाई हेडमास्टरबाट सुध्रनको लागि अन्तिम चेतावनी आउँछ। तर पनि उसमा कुनै किसिमको सुधार आउँदैन। बारम्बार रमेशको कम्प्लेन परेकाले केही सिप नलागेर रमेशको बुवालाई स्कुलमा बोलाइन्छ। यहाँ पनि रमेशको कारणले लज्जित हुनु परेकाले रामकृष्ण आत्मिक पीडा बोकेर घर फर्कन्छन्। सम्झाउने पनि एउटा सीमा हुन्छ। अब त आजित भइसकेकाले रमेशसँग बोल्न पनि छाडिसकेका थिए। उनले कतै रमेश आफैमाथि पो चाइ लाग्ने हो कि भन्ने डर मान्न थाले। परिवारका सदस्यबाट पनि कुनै छेकछोट नभएकाले ऊ झन्भन्दा झन् छाडा साँडे जस्तो हुन थाल्यो। स्कुल जाने कि रल्लिएर हिँड्ने उसको मन लागि थियो। पढ्ने बहानामा कहिले ऊ मकैबारीमा बस्थ्यो त कहिले झिसमिसेमा घर आइपुग्थ्यो। पारिवारिक जीवनबाट बेखबर रमेशले मनोरञ्जन र मोजमस्तीमै आफ्ना जीवनलाई अन्धकारतिर धकेलिरहेको हुन्छ। खोइ बहिनी, छिटो चिया ल्याऊ त, आज पारी गाउँमा फुटबल म्याच छ क्या, हेर्न जानु पर्यो। कुन कुन टिम हो र दाई? कञ्चनपुरा र मकैबारीका टिम हुन्। मकैबारीबाट साथी मनकुमार खेल्दैछ। आ, तपाईँ खेल्ने होइन क्यारे, बिस्तारै गए भइहाल्छ नि।
म नखेले पनि साथी त खेल्दैछ, म नगए त त्यसको खुट्टा नै चल्दैन। भो भएछ कसैको नभएको साथी, यी चिया लिनुस्। बहिनीको हातबाट चिया लिन्छ र घटाघट पिएर मकैबारीतिर लम्कन्छ। रमेशलाई देख्न साथ मनकुमारले हात उठाएर आफू त्यहाँ भएको जनाउँछ। रमेश पनि आफ्ना पाइलालाई उतैतिर बढाउँदै चारैतिर आँखा दौडाउँछ। त्यहाँ थुप्रै गाउँका मानिसहरू उपस्थित थिए। अझै मकैबारीका त गाउँ नै उल्टिएर आएका थिए। खेल सुरु भइसकेको थियो। दुवै पक्षका खेलाडीले राम्रो खेल प्रदर्शन गरिरहेका थिए। तर अचानक मनकुमारको खुट्टाले गर्दा विपक्षी टिमको खेलाडी लड्न पुग्छ। मनकुमार केही बोल्न पनि पाएको हुन्न। ऊ जुरुक्क उठेर एक मुक्का बजाउँछ। त्यसपछि तनाव उत्पन्न हुन्छ। खेल एकछिन स्थगित हुन्छ। केही छिनपछि खेल सुचारू भए तापनि कसैबाट राम्रो प्रदर्शन हुन सक्दैन। कञ्चनपुरा टिमका खेलाडीले लडाउने र धकेल्ने मात्र गरिरहेका हुन्छन्। यो कुरा दर्शक बनेर बसेको रमेशलाई बिल्कुलै चित्त बुझेको हुँदैन। ऊ त्यहाँबाट जुरुक्क उठेर सरासर नजिकैको घरमा पस्छ। त्यहाँ घरबाट निस्कँदा उसका हातमा दुईवटा खुर्पा झुन्डिरहेका थिए। ऊ पहिलेको ठाउँमा नै आएर उभिन्छ। न्यु मात्र खोजेका कञ्चनपुरा टिमले जानी जानी मनकुमारलाई लडाइदिन्छ। तर मनले खेलाडीलाई नभएर रेफ्रीसँग यो के हो भन्ने प्रश्न गर्दा विपक्षका पुरै टिम मनमाथि खनिन थाल्छन्। खेलमा पुनः होहल्ला हुन थाल्छ। यो ज्यादतीले गर्दा रमेश आफ्नो रिसलाई थाम्नै नसकी हातको खुर्पा नचाउँदै मैदानबीच पुग्छ। कसैले केही बोल्नु अगावै रमेशले खुर्पाको पछाडिको भागले विपक्षी खेलाडीको थाप्लोमा बजाइहाल्छ। तिमीहरू हिरो बन्न आएको यहाँ, आइज को आउँछ भन्दै खुर्पा लिएर नाच्छ। रमेशको ताण्डव नचाइले खेलाडीहरू भागिसकेका थिए। त्यहाँ बाँकी थिए त केवल मकैबारीका मान्छेहरू। कोलाहलबीच जे गर्यो ठिकै गर्यो भन्ने मधुर आवाज रमेशको कानमा ठोकिन पुग्छ। त्यो आएको आवाजपट्टि उसले नजर घुमाउँछ। अझ पनि ती अन्जान कोमल ओठबाट शब्दहरू फुत्किरहेका थिए। उसले चाहेर पनि त्यो मुहारबाट आफ्नो आँखा हटाउन सक्दैन। त्यसको सुन्दर आकृति र उसले आजसम्म देखेको पनि थिएन। कस्तो सुन्दरता! मृगको जस्तो नयन, छिनेको कम्मर, दुई चुल्ठो बाटेको कपाल, रगतले पिलपिलिया जस्ता निर्दोष कमल ओठले लुकाएका टम्म मिलेका दन्तलहर, मसक्क हाँस्दा मोती जस्ता देखिने। के यो विपना नै हो त? अनेक कुराले उसमा बास गर्छ। वा रे भगवान, बढिया, बडा अजीबको लीला छ तेरो। मानिसको स्वभाव नै त्यस्तो हुन्छ। राम्रो चिज देख्ने बित्तिकै पाउने अभिलाषा बोक्छ। नपाए पनि सपना मात्रै भए पनिमा डुबुल्की मार्न पछि पर्दैन। रमेशलाई पनि यस्तै भएको छ। को होली त्यो? यस गाउँकी नै हो कि? यसभन्दा अगाडि त देखेको थिइनँ। उसको कौतूहलता बढ्न थाल्यो। बस आँखाले देख्यो, मनले कल्पना गर्यो, त्यसभन्दा बढी गर्ने उपाय पनि थिएन। ऊ त्यस भिडबाट बाहिर निस्क्यो। मनकुमारसँग एकछिनको कुराकानी पश्चात त्यही आँखा अगाडि घुमिरहेको सुन्दर आकृतिको कल्पनामै घरतिर पाइला बढायो। आँखा अगाडि घुमेको दृश्यले घरसम्म आइपुगेको पनि पत्तो पाएन। हिजोदेखि त्यही सुन्दरताको खोजीमा झन बढी त्यस गाउँमा आवत जावत गर्न थाल्यो। नगरोस् पनि कसरी? हिजोको काण्डले गाउँबाट वाह वाह पाएको थियो भने त्यो सुन्दर आकृति ऊ गाउँमा जाने अर्को न्यु थियो। अफसोस, त्यस दिनदेखि फेरि त्यस आकृतिलाई देखेन। शनिबारको दिन बजारमा राम्रा तरुनीहरूको दृश्यावलोकन गर्ने सोचमा टहल्दै रमेश पनि बजारतिर निस्कियो। अचानक उसले नयाँ किसिमको शक्ति आएको महसुस गर्छ। उसका आँखाले झिपिक्क गर्नु पनि अपराध भए जसरी ढाडे बिरालाका जत्रा आँखा बनाएर हेरिरहेको थियो। हेर्नु सिवाय अरू कुनै विकल्प थिएन। त्यसैले होला त्यस दृश्यपट्टि पिठ्यु फर्काएर आफ्ना पाइलालाई अघि बढ्न दबाब दिन्छ।